ल, आज नेपालमा विदेशी लगानी मतलब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI को विषयमा अलि गहिरिएर कुरा गरौँ न। हामीसँग केही सरकारी ऐन, नियमहरू अनि प्रक्रियाबारे जानकारी छ। हो, खास गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, जसलाई फिटा भनिन्छ, 2019को, अनि औद्योगिक व्यवसाय ऐन 2020। यस्तै कानूनहरू लगानी कसरी स्वीकृत हुन्छ, कम्तीमा कति लगानी चाहिन्छ अनि कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्नै पाइँदैन भन्ने जस्ता कुराहरू हेर्दैछौँ। खासमा नेपालमा लगानी गर्न खोज्दा के के कुरा बुझ्नुपर्छ भन्ने नै हाम्रो आजको यो छलफलको उद्देश्य हो। त्यसो भए सुरु गरौँ यी नियम कानूनबाटै। नेपालमा विदेशी लगानी भित्र्याउन मुख्य रूपमा कुन कुन ऐनले काम गर्छन् त?
हेर्नुहोस्, मुख्यतया चार पाँचवटा ऐन छन् भन्नुपर्छ। तपाईँले भन्नुभएको फिटा 2019 र औद्योगिक व्यवसाय ऐन 2020 त मुख्य भइहाले। सँगसँगै कम्पनी ऐन 2063 अनि सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 पनि एकदमै महत्त्वपूर्ण छन्। फिटाले चाहिँ त्यो विदेशी लगानीको मूल आधार तय गर्छ, होइन? अनि औद्योगिक ऐनले चाहिँ उद्योग व्यवसाय प्रवर्धनमा बढी केन्द्रित छ।
ए बुझेँ। अनि लगानी स्वीकृत गर्ने निकाय नि त्यो एउटै ठाउँबाट हुन्छ कि फरक फरक छन्?
यहाँनिर अलिकति फरक छ। यो चाहिँ कस्तो छ भने लगानी कति ठूलो हो भन्ने कुराले निर्धारण गर्छ। जस्तो यदि लगानी 6 अर्ब रुपियाँभन्दा कम छ भने त्यो उद्योग विभाग माने डिपार्टमेन्ट अफ इन्डस्ट्रिज DOIले हेर्छ।
6 अर्बभन्दा कमलाई DOIले।
हो, तर लगानी 6 अर्बभन्दा माथि गयो अथवा 200 मेगावाटभन्दा बढी क्षमताका जलविद्युत आयोजनाहरू छन् भने चाहिँ त्यसको लागि नेपाल लगानी बोर्ड IBN छ।
ए, ठूलो लगानीलाई चाहिँ IBNले हेर्ने भयो।
हजुर, यो त भयो लगानी स्वीकृतिको कुरा। तर पैसा नेपाल भित्र्याउन चाहिँ अन्तिममा नेपाल राष्ट्र ब्याङ्क मतलब NRB को स्वीकृति चाहिँ अनिवार्य नै हुन्छ।
ए, NRB को स्वीकृति बिना पैसा आउँदैन।
आउँदैन।
प्रक्रिया कत्तिको झन्झटिलो छ त? एकदम छोटकरीमा भन्नुपर्दा के के गर्नुपर्छ होला लगानीकर्ताले?
प्रक्रियालाई बुन्दामा भन्दा सायद सजिलो होला है। पहिलो चरणमा त लगानी स्वीकृति लिने, कि त DOIबाट कि IBNबाट, लगानी अनुसार। त्यसपछि यहाँ कम्पनी र उद्योग दर्ता गर्ने प्रक्रिया सुरु हुन्छ। अनि पैसा पठाउनका लागि NRB को स्वीकृति लिनु पर्यो। र चौथोमा त्यो स्वीकृत पैसा ब्याङ्किङ च्यानलबाट पठाएर NRBमा त्यसको रेकर्ड गराउनुपर्छ।
ए, कति जति समय लाग्ला त यो सबै गर्न?
सामान्यतया सबै कागजात ठिकठाक छन् भने यो पूरा हुन 1देखि 2 महिना जति लाग्न सक्छ।
ठिकै हो। स्वीकृति पाउनका लागि केही खास शर्तहरू पनि छन् कि, जस्तो यति त लगानी गर्नै पर्छ भन्ने वा अरू केही?
छन् नि छन्, दुईवटा मुख्य शर्त छन् भनौँ न। एक, तपाईँले गर्न लागेको व्यवसाय फिटाले तोकेको नकारात्मक सूचीमा पर्नु भएन।
नकारात्मक सूची मतलब?
मतलब विदेशी लगानी गर्न निषेध गरिएका क्षेत्रहरूको सूची छ, त्यसमा पर्नु भएन।
ए, हुन्छ। अनि दोस्रो?
दोस्रो, तपाईँको व्यवसाय औद्योगिक व्यवसाय ऐन अनुसार उद्योगको परिभाषाभित्र पर्नुपर्छ। अनि न्यूनतम लगानीको कुरा जोड्नुभयो, अहिले कम्तीमा 2 करोड रुपियाँ लगानी गर्नुपर्छ भन्ने व्यवस्था छ।
2 करोड रुपियाँ डलरमा कति जति भयो त्यो?
त्यो भनेको झन्डै 1,55,000 अमेरिकी डलर जति हुन आउँछ।
ए, 2 करोड। यो त कतिपय अरू देशको तुलनामा कमै सुनिन्छ नि, होइन र?
हो, तुलनात्मक रूपमा यो सीमा धेरै ठूलो नमानिन सक्छ। सायद यसले साना तथा मझौला विदेशी लगानीकर्तालाई पनि आकर्षित गर्न खोजेको होला।
कागजात के के चाहिन्छ होला?
कागजातमा मुख्य गरी परियोजना रिपोर्ट भइहाल्यो, लगानीकर्ताको बायोडाटा वा कम्पनी प्रोफाइल, अनि एउटा महत्त्वपूर्ण कागजात छ, वित्तीय विश्वसनीयता प्रमाणपत्र, FCC भन्छन्।
FCC?
त्यो के हो? त्यसले चाहिँ लगानीकर्ता प्रस्तावित लगानी गर्न आर्थिक रूपमा सक्षम छ भनेर देखाउँछ। आफ्नो देशको ब्याङ्क वा वित्तीय संस्थाबाट ल्याउनु पर्ने हुन्छ। अनि यदि नेपाली साझेदार छन् भने संयुक्त लगानी सम्झौता, जोइन्ट भेन्चर एग्रिमेन्ट पनि चाहियो।
ठिक छ। अघि नकारात्मक सूचीको कुरा आयो, जहाँ विदेशी लगानी गर्ने पाइँदैन। त्यो सूचीमा के के पर्छन् त? यसको पछाडि केही तर्क होला नि है?
हो, यो सूची अलि लामै छ। यसमा खास गरी साना र स्थानीय उद्योगलाई संरक्षण गर्नुपर्छ भन्ने सोच देखिन्छ। जस्तै कुखुरा पालन, माछा पालन, मौरी पालन जस्ता प्राथमिक कृषि उत्पादनहरू। घरेलु तथा साना उद्योगहरू, कपाल काट्ने, सिलाइ बुनाई जस्ता व्यक्तिगत सेवाहरू, हातहतियार र खरखजाना त हुने नै भयो, घर जग्गा कारोबार, तर निर्माण उद्योगमा चाहिँ पाइन्छ फेरि, त्यो याद गर्नुपर्छ।
ए, निर्माणमा चाहिँ पाइयो।
हो। अनि खुद्रा व्यापार, रिटेल बिजनेस भन्छौँ नि, त्यसमा पनि केही अपवाद बाहेक पाइँदैन।
आन्तरिक कुरियर, स्थानीय क्याटरिङ सेवा, मुद्रा सठै, रेमिट्यान्स सेवा, ट्राभल एजेन्सी, पदयात्रा गाइड।
मिडिया पनि होला नि?
हो, आम सञ्चार माध्यम, पत्रपत्रिका, रेडियो, टिभी, अनलाइन समाचार, यिनीहरूमा पनि विदेशी लगानी निषेधित छ। अनि परामर्श सेवा, कन्सल्टेन्सीमा पनि 51% भन्दा बढी विदेशी लगानी हुन नपाउने व्यवस्था छ।
धेरै क्षेत्र रहेछन् त।
छन्, तर एउटा चाखलाग्दो कुरा के छ भने यीमध्ये कतिपय क्षेत्रमा सिधै लगानी गर्न नपाए पनि प्रविधि हस्तान्तरण चाहिँ गर्न सकिने सम्भावना रहन्छ।
ए, लगानी नभए पनि प्रविधि ल्याउन चाहिँ बाटो खुल्ला हुन सक्छ। यो त महत्त्वपूर्ण कुरा रहेछ। अरू केही ध्यान दिनुपर्ने पक्षहरू छन् कि सुरुको दर्तापछि? छन्। जस्तो सुरुको दर्ता प्रक्रिया पूरा भएपछि पनि व्यवसायको प्रकृति अनुसार थप क्षेत्रगत स्वीकृतिहरू लिनुपर्ने हुन सक्छ। उदाहरणको लागि बीमा व्यवसाय हो भने बीमा समितिबाट लिनुपर्यो, होइन? ब्याङ्क वा वित्तीय संस्था खोल्ने हो भने राष्ट्र ब्याङ्कबाट थप स्वीकृति चाहियो।
पर्यटनको लागि पर्यटन विभाग होला।
हो, ठिक भन्नुभयो। पर्यटन व्यवसायका लागि पर्यटन विभागबाट। अनि अर्को कुरा, लगानी नगदमा मात्रै हुनुपर्छ भन्ने छैन। मेसिनरी वा अरू सामान, मतलब जिन्सीको रूपमा पनि ल्याउन सकिन्छ।
ए, सामान पनि ल्याउन पाइयो?
पाइयो, तर त्यसको लागि उद्योग विभागको पूर्व स्वीकृति चाहिँ चाहिन्छ।
विदेशी कामदारहरूले यहाँ काम गर्दा कमाएको पैसा फिर्ता लैजान पाउँछन्? अनि कम्पनीको संरचना कस्तो हुनुपर्छ?
विदेशी कर्मचारीले आफ्नो तलब, भत्ता आदिको 75% सम्म रकम विदेश लैजान पाउँछन् भन्ने व्यवस्था छ। अनि कम्पनी संरचनाको कुरा गर्दा एकल विदेशी लगानीकर्ताले पनि कम्पनी खोल्न पाउँछन्, 100% लगानीमा।
ए, एक्लैले पनि खोल्न पाइयो?
पाइयो, तर केही उद्योग जस्तै क्यासिनोमा चाहिँ नेपाली साझेदार अनिवार्य गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा, कानूनले के भन्छ भने विदेशी र नेपाली लगानीकर्तालाई सुविधा र सहुलियत दिने कुरामा समान व्यवहार गरिनेछ।
भनेपछि मोटामोटी रूपमा हेर्दा नेपालले विदेशी लगानीलाई स्वागत नै गरेको देखिन्छ, तर आफ्नै किसिमका नियम र प्रक्रियाहरू चाहिँ छन्।
हो, संक्षेपमा भन्नुपर्दा त्यही हो। नेपाल विदेशी लगानीका लागि खुला छ, तर यो व्यवस्थित पनि छ। स्पष्ट कानुनी आधारहरू छन्, लगानीको आकार अनुसार फरक स्वीकृति निकाय छन्, न्यूनतम लगानी सीमा तोकिएको छ र लगानी गर्न नपाइने क्षेत्रहरूको सूची पनि प्रष्ट छ। प्रक्रिया पूरा गर्न केही समय त लाग्छ, तर सरकारले सहजीकरण गर्न खोजेको चाहिँ देखिन्छ।
समग्रमा हेर्दा त प्रक्रिया स्पष्ट नै रहेछ, तर अब एउटा प्रश्न मनमा आउँछ है। एकातिर विदेशी लगानी भित्राएर आर्थिक विकास गर्ने लक्ष्य छ, अर्कोतिर आफ्ना साना उद्योग, कृषि जस्ता अलि संवेदनशील क्षेत्रहरूलाई जोगाउनु पनि पर्यो। यो दुई कुरा बीच नेपालले भविष्यमा कसरी सन्तुलन कायम गर्ला, यो आफैमा एउटा सोच्नीय विषय हो।